हाई एभ्रिवान, सम्पूर्णमा नमस्ते। यहाँनिर ल हेर्नुहोस्, मेरो कफी बेर्नाहरू यस्तो रोपेको राखेको छु। रोप्नु चाहने इच्छुक महानुभावहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। कफी बेर्ना चाहिँ एकदम राम्रो छ। ल हेर्नुहोस्, यत्रो यत्रो छ, यसरी हुर्किँदैछ। रोप्ने इच्छुक मित्रहरूले मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस् है मित्रहरूले। अरेबिका बोर्बन जातको कफी हो यो चाहिँ। अनि म तपाईहरुलाई कन्ट्याक्ट नम्बर छोडिदिएको हुन्छु, त्यो मार्फत चाहिँ मलाई कन्ट्याक्ट नम्बर मार्फत चाहिँ मलाई सम्पर्क गरेर तपाईहरुले पनि कफी बेर्ना लाउन सक्नुहुनेछ। बाजेदेखि नातिसम्मको पेन्सन भनेर चाहिँ कफी बेर्नालाई अहिले आएर चिनिन्छ र विश्व बजारमा यसको चाहिँ उच्च माग भएको कारणले गर्दा कफी नै रोप्ने विचार गरियो मित्रहरू। हामीहरूले चाहिँ अब यता हाम्रोतिर चाहिँ कफीको व्यापक रूपमा खेती हुँदैछ। अनि कफीसँगै हेर्नुहोस् मित्रहरू, यहाँनिर कफीको नर्सरी फार्म छेउमा चाहिँ यसरी मौरी हेर्नुहोस्, मौरी पनि घर जस्तो घरमा। यो चाहिँ इन्भाइरोमेन्ट एउटा हेर्दा पनि मनलाई आनन्द हुने कुरामा चाहिँ यसरी यो खालको घार बनाइएको हो। सानो सानो कुरामा खुसी खोज्नुपर्छ मित्रहरू। र यसरी अब यहाँनिर मौरीको घार, यसरी मौरी छ भने यसकै अगाडि चाहिँ तोरीबारी। ल हेर्नुहोस् मित्रहरू, अब म तपाईँहरूलाई यो एङ्गलदेखि खिचेर देखाउँछु। ल हेर्नुहोस् त मित्रहरू, मौरीको घार त्यहाँ छ, तोरीबारी त्यहाँ, यहाँ चाहिँ कफीको बेर्ना, कफी बेर्ना, कफीको बिरुवा उत्पादन। ल हेर्नुहोस् मित्रहरू, कति हजार चाहिने हो तपाईँहरूलाई, मलाई कन्ट्याक्ट गर्नुहोस् है त मित्रहरू। कफीको बेर्ना तपाईँहरूको ठाउँसम्म पुऱ्याउला, रोपाउला र कफी बजारमा हामीले क्रान्ति गर्नुपर्छ मित्रहरू पनि रोप्नु चाहनुहुन्छ भने। यसरी कफीको बेर्ना चाहिँ यत्रो यत्रो छ। यो एकदम राम्रो छ रोप्नुको लागि, एकदम ठुल्ठुलो भएको छ, रोप्नुको लागि एकदम लायक भएको छ यो कफीहरू। ल हेर्नुहोस्, मेरो चाहिँ यस्तो छ तोरीबारी, त्यसकै अगाडिपट्टि मौरी, मौरीको घार, अनि यहीँनिर कफी बेर्ना, कफी बेर्ना नर्सरी। यहाँ चाहिँ ल हेर्नुहोस् मेरो नर्सरी, कफी नर्सरी। अनि मेरो सम्पूर्ण मित्रहरूले चाहिँ मलाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला मित्रहरू। हेर्नुहोस्, अनि तोरीबारीको बिचमा चाहिँ कागती, यसरी 4 रोपनी क्षेत्रफलमा छ यो कागती चाहिँ। अब यहाँ पनि कफी नै लाउने हो मित्रहरू। ल हेर्नुहोस् एउटा वातावरण, यहाँदेखि म तपाईँहरूलाई देखाउँछु। तोरीबारीको अगाडि ट्याक्कै मौरी, त्यहाँदेखि यहीँ आएर चर्छ, यहीँ आएर चरेपछि यहीँको पुष्परस त्यहाँ लगेर उसले मह बनाउँछ। अन्य जङ्गली स्रोतहरू पनि हुन्छ, मह बनाउनुको लागि चाहिँ त्यसरी ल्याउँछ मित्रहरू। ल हेर्नुहोस्, तोरीबारी हुँदै यहाँनिर कफी बेर्नाहरू छ। अनि यहाँनिर हेर्नुहोस्, ट्रेली सिस्टममा लागेको ड्रागन फ्रुट, ड्रागन फ्रुट पनि यसरी यति गजबले आउँदैछ मित्रहरू। ल हेर्नुहोस् है त, म भिडियो यसरी बनाउँदैछु मित्रहरू। यो ड्रागन फ्रुट यो ट्रेली सिस्टममा लगाइएको हो। अब ड्रागन फ्रुटको फेदमा चाहिँ फेरि यो खालको छेपी छ, छेपी प्याज जस्तै हो। यो एकचोटि रोपेपछि सदाबहार कहिले रोप्नु पर्दैन, अरू लसुन प्याज जस्तो होइन यो चाहिँ मित्रहरू। एकचोटि लगाएपछि लाइफ लङ लास्टिङ, बाँचुन्जेल हाम्रो बाउबाजेले रोपेको गाह्रोको चेपुन्दी अझै छ, मैले त्यही चाहिँ यो सारेको हो। त्यति राम्रो हो क्या यो चाहिँ। हाम्रोतिर चाहिँ अब लेखमा चाहिँ जिम्बु भन्दो रहेछ यसलाई, हाम्रोतिर चाहिँ अब यसलाई चाहिँ दुङदुङ्गे भन्छ।
जहिले तहिले हुन्छ यो, एकचोटि रोपेपछि जहिले तहिले आक्वाई कति खाने, खाएरै सिद्धिँदैन मित्रहरू। यसको बिरुवा नि चाहनुहुन्छ तपाईहरुकोतिर छैन भने चाहिँ म अभाइलेबल छ यो, तपाईहरुलाई नि म पठाउन सक्छु। यो पनि कफीको बिरुवासँगै यसको पनि बिरुवा जिम्बु भन्दो रहेछ लेकतिर चाहिँ शेर्पा समुदाय, यो विशेष गरेर थकालीहरूले यसलाई जिम्बु भन्दो रहेछ। यो उच्च हिमालमा बस्नेहरूले, हिमाली भेगमा बस्नेहरूले, पहाडी भेग उच्च भेगमा बस्नेहरूले यसलाई चाहिँ जिम्बु भन्दो रहेछ मित्रहरू। र यसरी मेरो चाहिँ यो कफी बेर्नाहरू यसरी छ। अब तपाईहरुलाई यो कफी बेर्ना कत्रो छ भनेर मलाई सोधिराख्छन् कमेन्टमा मित्रहरूले, म देखाउँछु है त कत्रो छ, कतिको रोप्नुको लागि मेच्योर्ड, कतिको लायक छ भन्ने कुराहरू। ल हेर्नुहोस् मित्र, यत्रो यत्रो छ। अब तपाईहरुलाई म एउटा पोको उचालेरै पनि देखाउँछु, हेर्नुहोस् है त कत्रो रहेछ भन्ने कुरो। यहाँनिर हेर्नुहोस् है, यत्रो यत्रो छ। अब यसको म पोली ब्यागै उठाएर देखाउँछु है त मित्रहरू। ल हेर्नुहोस्, यत्रो यत्रो छ। यो चाहिँ करिब 2 फुट, 2 फुट अलिक पुग्दैन होला कि पुग्छ हौ, झन्डै 2 फुट छ होला मित्रहरू। यहाँ म लडाएर खिचेँ है त। पोली ब्याग पनि गजबको ठुलो छ। ल हेर्नुहोस् मित्र, यत्रो यत्रो छ, यत्रो यत्रो छ। एकदम रोप्नुको लागि लायक भएको हो यो बिरुवा। म तपाईँहरूलाई नापेर पनि देखाउँछु। म चाहिँ मान्छे पनि अलिक अग्लो अग्लै छु, मेरो हाइट चाहिँ 5 फुट 8 इन्च म अग्लो छु र मेरो बित्ताहरू पनि लामो छ। ल हेर्नु है, यहाँ मैले बित्ताले नापेँ। पोली ब्याग ट्याक्कै एक बित्ताको छ, ठुलो पनि छ पोली ब्याग चाहिँ यत्रो छ। अब यो पोली ब्यागदेखि यहाँ नापेँ है त मैले, एक बित्ता यहाँ, एक बित्ता मेरो 9 इन्चदेखि उकालो छ, अनि यहाँदेखि अर्को बित्ता, ल हेर्नुहोस् लगभग 18-19 इन्चको रहेछ। ल हेर्नुहोस् यस्तो छ पोली, अरूभन्दा नि पोली ब्याग गजबको छ यो मेरो यो कफी बेर्नाको चाहिँ पोली ब्याग गजबको छ र नै बिरुवा सप्रेको हो। ल इच्छुक मित्रहरूले मलाई सम्पर्क गर्नुहोला है त मित्रहरू। मेरो मोबाइल नम्बर चाहिँ 9866547660, 9866547660 हो। म त्यहाँनिर मेरो स्ट्याटसमा पनि लेखेर राखिदिउँला मित्रहरूलाई भन्दै यो भिडियो चाहिँ अन्त्य गरेँ है त मित्रहरू। ल मैले बिरुवाको साइज पनि देखाएँ कतिको राम्रो छ, तपाईँहरूले देखिहाल्नुभयो भन्दै भिडियोलाई अन्त्य गर्न चाहेँ है त मित्रहरू।